जति सक्छौ राम्रो गरौँ आफ्नै लागि हो, बाँचुन्जेल स्वस्थ भई बाँच्नु जाति हो, बाँचुन्जेल स्वस्थ भई बाँच्नु जाति हो।
नजानेको सिकौँ सिकौँ धोका होला नत्र, नजानेको सिकौँ सिकौँ धोका होला नत्र।
नजानेको सिकौँ सिकौँ धोका होला नत्र,
स्वस्थ जन्म स्वस्थ जीवन यही हो जीवन चक्र।
यही हो जीवन चक्र, यही हो जीवन चक्र, यही हो जीवन चक्र, यही हो जीवन चक्र।
आफ्नो लागि आफै गर्न आजैदेखि लागौँ,
आजैदेखि लागौँ,
कुलतले खान्छ जीवन कुलत आजै त्यागौँ,
कुलत आजै त्यागौँ,
मेरा लागि उसले गर्ला सोच्नुहुन्न कहिले।
सोच्नुहुन्न कहिले। अरूले नि सिक्ने खालको, अरूले नि सिक्ने खालको बनाऊ जीवन शैली, हो बनाऊ जीवन शैली। यही हो जीवन चक्र, यही हो जीवन चक्र।
दिलशोभा म बाहेक अरू कसैको हुन सक्दैन। त्यसलाई त म
यति धेरै माया गर्छस् दिलशोभालाई?
म मेरो परिवार र समुदायको स्वास्थ्यप्रति सजग रहन्छु।
कमसेकम एउटा छोरो भइदिए भए मलाई सहयोग गर्थ्यो।
पहिला तेरो कुरा भन, अनि त्यसपछि त्यसको प्रकृतिमा भर पर्छ म रिसाउने नरिसाउने त।
त्यसको त्यत्रो आँट तँलाई हिजो प्रपोज गर्यो अरे। पक भोलि कलेज छुट्टी भएपछि मैले त्यसलाई जानेको छु।
भएको तपाईँ त्यसै आवेशमा नआउनुहोस् दाइ। प्रेम जसले जसलाई पनि गर्न पाइन्छ। उसले आफ्नो प्रेम अभिव्यक्त गर्यो, मैले हुन्न भनिदिएँ, सकिहाल्यो नि।
त्यो त हो दिलशोभा, तर श्रवण एक नम्बरको जिद्दी छ। त्यसले आफ्नो यथार्थ त्यत्तिकै स्वीकार्ला जस्तो लाग्दैन। भोलि पनि त्यसले तँलाई केही नराम्रो हरकत गर्यो भने त्यसलाई मैले छोड्ने छैन, बुझिस्?
त्यसो त पक्कै नहोला, मैले उसलाई राम्रोसँग सम्झाइदिएको छु।
Excuse me.
ओहो स्मारिका, के छ खबर?
I'm fine. Can I join with you guys?
Why not, sure.
मैले तिमीहरूलाई डिस्टर्ब त गरिनँ नि?
डिस्टर्ब भएको छैन है दिलशोभा?
छैन, कहाँ डिस्टर्ब हुनु? अँ साँच्चै, तिमीहरू दुइटा एकअर्कामा परिचित छौ र?
भेटेको त हो, परिचय चाहिँ भएको छैन।
ठिक छ, मैबाट सुरु गरौँ नि त। म चाहिँ सजन।
म चाहिँ स्मारिका।
अब हजुरहरूको परिचय भएको भए हिँड्ने पनि हो कि? कलेज जाँदै थियो यार हामी।
तिमी?
तिमी ठिक छ, तिमी भन।
होइन होइन, तिमी नै भन न।
होइन, तिमी पहिला भन न।
अरे यार म पनि छु यहाँ।
ऊ चाहिँ दिलशोभा, मेरो बहिनी। अनि तिमीलाई त कलेजमा नयाँ नयाँ देख्छु त।
अँ, मेरो घर चाहिँ माने भन्ज्याङ हो, म उतै पढ्थेँ, अहिले चाहिँ यता जोइन गरिरहेको छु।
सकियो परिचय? ल अब जाऊ, अबेला भइसक्यो कलेज जान।
आज पनि साग, यो साग खाँदा खाँदा मेरो पेटै हरियो भइसक्यो होला।
साग खानु त राम्रो कुरा हो नि छोरा, झन् त्यहाँमाथि आफ्नै बारीमा फलेको खानु त झनै राम्रो हो नि।
कहिलेकाहीँ त अलि मिठो तरकारी बनाएर दिनु नि।
भोजन मिठो होइन, भोक मिठो हो।
धन्न प्रताप दाइले खेत कमाउन दिएका थिए र त्यही पनि खान पाछस्, नत्र पाउँथिस्।
भयो, ठुला कुरा गरेर हुन्छ? उनीहरूले हामीलाई खुवाएको हो र हामीले उनीहरूको छाक टारिदिएको हो, बुझ्नुभयो?
हेर श्रवण, म सबै कुरा सहन सक्छु, तर प्रताप दाईको बारेमा नराम्रो कुरा गरेर चाहिँ म सहन्न नि फेरि।
मैले के भनेर?
दिनरात तिमीले खेतबारीमा काम गरेको छौ के अरे, त्यही भएर त तिनीहरूको चुलोमा आगो बलेको छ।
प्रताप दाईलाई नपुग्दो के छ र? यो त उहाँको महानता हो। उहाँले हामीलाई खेत कमाउन दिनुभएको छ। हामीले उहाँको घरको आगो बाले होइन, उहाँले चाहिँ हाम्रो छाक टारिदिनु भएको छ।
स्वार्थ त प्रतापको पनि छ नि। खेतबारी जति सबै कमाउन दिएका छन्, आफू घरमा बसी बसी खाएका छन्।
चुप लाग, जुन थालमा खायो त्यही थालमा चुट्नु राम्रो होइन। प्रताप दाई त हाम्रो लागि भगवान हुन्, भगवान। यो खेतबारी सबै उनैले दिएको हो। तँलाई के थाहा हाम्रो अवस्था कस्तो थियो भन्ने? ऊ बेलामा भएको अलिकति जमिन पनि सबै बाढीले बगाएर लग्यो। अलिकति श्री सम्पत्ति घर थियो, त्यो पनि 72 सालको भुइँचालोले सबै सखा पारिदियो। हाम्रो यही बिचली देखेर प्रताप दाजुले खेत कमाउन दिएका हुन् हामीलाई, नत्र त हामी उही बेलामा विस्थापित भइसक्थ्यौँ। प्रताप दाई त हाम्रा लागि भगवान हुन्, भगवान। हेर, तैँले जति पढेको छस् नि त्यो सबै उनैको then हो।
भयो भगवान, उहाँ आफ्नो छोरो एउटा विदेश पठाएका छन्, कान्छो छोरो कलेज जान्छ। घरमा काम गर्ने कोही नभएको बेलामा हाम्रो परिस्थितिको फाइदा मात्रै उठाएका हुन् उनीहरूले, बुझ्नुभयो?
कस्तो नराम्रो सोच छ यसको, हेर
पहिला घोषणा गरेर दास बनाउँथे, अहिले अघोषित दास मात्रै पालेका हुन्। शोषण गर्ने तरिका मात्र फरक हो बुवा।
हेर छोरा, तेरो शरीर मात्र बढ्यो, विचार कहिले बढेन। ठिक छ, म भोलिदेखि प्रताप दाईको खेतमा काम गर्न जान्न। तँलाई आफ्नो बाउ दास भएको हेर्ने मन छैन भने तँ सम्हाल्यो घरको व्यवहार। म भोलिदेखि चुप्प लागेर बस्छु, यो व्यवहार तँ हेर। हेर छोरा, विचार र व्यवहार फरक हुन्। जीवन विचारले चल्दैन, व्यवहारले चल्छ। यस्तो नचाहिँदो विचार गर्नुभन्दा आफ्नो व्यवहार सुधार, कि पढ्न जा कि मलाई घर व्यवहारमा सघा। रातो दिन नचाहिने आवारा केटाहरूको सङ्गत गरेर लखर लखर कुकुर जस्तो हिँडेर बाबुआमालाई नरुवा।
मलाई तिमी जस्तो हली भन्नु छैन।
हेर, कमसेकम मेरो श्रीमान त हली त बनेका छन्, त त त्यति पनि बन्न सक्दैनस्। लाज सरम नभएको हेर त।
ओ बर्खान्ते, खुट्टा कस्तो छ?
हजुर गतिलो देख्छु हजुर। एउटा कुरा नि हजुर, त्यो खुट्टा छ नि खुट्टा, तपाईँको त्यो खुट्टा कालो कालो देख्छ नि, नयाँ जुत्ता लिनुभयो हजुर?
जुत्ता पुरानै हो मेरो। मैले तेरो खुट्टाको बारेमा सोधेको, तँलाई अस्ति कुकुरले टोकेको थियो नि, के भयो भनेर।
त्यो त ठिक भयो हजुर।
अब हेर्न, गाउँलेहरू पैसा लिने बेलामा चाहिँ मुसा भनेर आउँछ हो, तिर्ने बेलामा वास्तै गर्दैन।
तिनीहरू त त्यस्तै हो नि हजुर।
ओइ बर्खान्ते,
हजुर
त्यो श्रवण भन्ने त्यही होइन?
हो हजुर,
ए ल, ओइ श्रवण, कता हिँडिस्?
नमस्ते काका।
नमस्ते।
अब के गर्नु, काम छैन, गाउँ डुल्यो बस्यो।
अनि के पढाइ पनि छोडिस् रे?
अब जिन्दगीमा पढेर पनि केही पार लाग्ला जस्तो लागेन काका, त्यही भएर पढाइ छोडिदिएँ। अब जति पढे नि लास्टमा कमाउने पैसै हो के अरे।
कुरो त ठिकै हो। अनि पैसो कमाउनलाई चाहिँ के गर्छस्? पैसो कमाउनलाई कि विदेश जान्छस्? अब विदेश जान्छस् भने पनि ऋण सापडी दिउला।
अब विदेश जानु पनि खासै मन छैन काका, आफ्नै गाउँठाउँमा केही गरौँ भनेको।
कुरो ठिकै गरिस्, विदेश जानुभन्दा आफ्नै गाउँठाउँमा के गर्नु राम्रो। मसँग काम गर्छस्?
कस्तो काम काका?
तँलाई थाहा छँदैछ, अब मैले यो गाउँभरि ऋण दिएको छु। अब सामा त कुरै छोड्दैन, अब ब्याज तिर्न पनि आउँदैन हो, ब्याज तिर्न पनि आउँदैन। अब म एक्लो अब कति ठाउँ दौडु भन् त? अब यो बर्खान्तेको कुनै भरै छैन।
हो हजुर हो।
त्यसो भए मेरो तरकारीको हिसाब किताब राखिदिने, तरकारी बेचबिखन गरिदिने, अनि मसँग ऋण लगाएकाहरूको ऋण उठाइदिने, ऋणको हिसाब राखिदिने एउटा मान्छे चाहिएको छ। यदि तैँले गर्छस् भने म तलब तोकिदिउँला।
यो मेरो लागि सुवर्ण अवसर हो। कामको ठाउँमा काम पनि हुने, दिलसभा पनि आँखै वरिपरि हुन्छ। त्यसमाथि यिनलाई रिझाउन पाए त।
ओए, के सोचेको?
के पनि होइन काका, म काकासँग काम गर्न तयार छु।
बास, यदि मसँग काम गर्छस् भने अहिले मेरो घर हिँड, म तँलाई सम्पूर्ण कुरो जिम्मा दिन्छु र सम्पूर्ण कुरो सिकाइदिन्छु। लै लै।
हस् काका।
यस्तो बेलामा यस्तै सोचहरू आइरहन्छ, के गरौँ के गरौँ भइरहन्छ। तेरो छोरा अलिकति जिद्दी गर्छ, आफ्नै कुरा मात्रै ठिक भन्न थाल्छ, अर्काको कुरा त केही सुन्दैन। अलिकति विद्रोही टाइपको पनि छ के, तैपनि रहने धन्दा नमान, सबै ठिक हुन्छ।
त्यो त हो, तर प्रताप दाई आजभोलि मलाई मेरो छोरो मेरो हातबाट फुत्कियो जस्तो लाग्छ। भनेको केही मान्दैन। यो उमेर त त्यसको पढ्ने उमेर हो नि, तर पढ्न जानै मान्दैन।
पढाइ छोडेको कति भयो?
6 महिना भयो।
त्यसो भए समय अझै पनि छ। बरु त्यसलाई फकाएर हुन्छ कि गाली गरेर हुन्छ कि पढाइतिर ध्यान दिन लगाउनु पर्यो र नि।
मेरो र आमा चाहिँको त कुरै सुन्दैन, उही आकाश पाताल जोड्ने कुरा गर्छ। अह, मैले त जति गरे पनि सम्झाउनै सकिनँ। बरु प्रताप दाई तपाईँले सम्झाइदिए सम्झिन्थ्यो कि।
खै हेरौँ, प्रयास गरौँ। ओहो, समय पनि आइपुग्यो।
नमस्ते नमस्ते।
नमस्ते प्रताप।
नमस्ते नमस्ते।
अनि के छ हालखबर?
हाम्रो त ठिक छ हेर बाबु, अनि तेरो तरकारी खेतीको हालखबर चाहिँ के छ नि?
अर्ग्यानिक तरकारी खेती भन्नु न रहने दाइ, तरकारी खेती मात्र भनेर कहाँ पुग्यो र अब?
ल ल ल ल, तेरो अर्ग्यानिक तरकारी खेतीको हालखबर के छ?
असाध्यै राम्रो। अस्ति एउटा व्यापारी आएको थियो, फलाउने काम गर, बजार व्यवस्थापनको जिम्मा म लिन्छु भनेको छ।
आजकल मान्छेहरू स्वस्थ तरकारी खानुपर्छ भन्ने कुरा मानिसहरूले बुझिसकेका छन्। अब अर्ग्यानिक खेती गरेर तरकारीहरू उब्जाउनु थाल्यो भने त बजारको त चिन्तै गर्नु पर्दैन।
हो रहेछ प्रताप दाई, अबको 10 देखि 15 दिनभित्र मेरो तरकारी बजार पुग्ने पक्का छ।
नारायण है नारायण नारायण
नारायण नारायण, ल पण्डित बाजे पनि आइपुग्नु भयो त।
नारायण मास्टर नारायण।
होइन, धेरै दिन पो हराउनु भयो त तपाईँ।
राम राम राम। अब चार धाम पुगेर आएको नि, अब यो प्रभुको भक्तिमा उतै हराउँ हराउँ हुन्छ। झन् काशी पुगेर आएको, उतै बसौँ बसौँ लाग्यो भने। राम राम राम
लौ पण्डितजी, तपाईँ काशीमै हराउनु भएको भए अनि यो गाउँको कर्मकाण्ड चाहिँ कसले हेर्थ्यो त? हाम्रो त दुईजनालै हुन्थ्यो।
राम राम। अनि त्यही सोचेर त मन बाँधेर गाउँ फर्किनु पर्छ भनेर आएको। अनि के छ त गाउँघरतिरको हालखबर?
त्यस्तो ठुलो खासै केही परिवर्तन भएको छैन। अब पण्डितजी आइहाल्यो, 2-4 दिनपछि त सबै कुरो थाहा पाइहाल्छौ नि।
राम राम राम। अब यो पत्ता पनि कुरा गर्छ क्या, गाउँको हर्ता कर्ता तिमी, गाउँको कुरा तिमीलाई थाहा नभएर कसलाई थाहा हुन्छ? साँच्ची अचेल आफ्नो दाजुभाइको सम्बन्ध कस्तो छ?
राम्रै छ, सबले आफ्नो हिसाबले गरी खाएकै छौँ, ठिकै छ।
साँच्ची एउटा कुरो पण्डित बाजे, हाम्रो सोमेको नाम त परिवर्तन भएको छ नि।
राम राम राम। अब यो पण्डित नभएको बेला यो सोमेले आफ्नो नाम आफै परिवर्तन गर्न भ्याएछ। अनि साई चाहिँ के जुर्यो नि?
साइतले होइन पण्डित बाजे, खेतीले नाम जुराएको।
रहने दाई पनि अब त्यत्तिकै जिस्काइरहनुहुन्छ भने।
राम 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 राम। यो खेतीले पनि नाम जुर्छ, ग्रहको प्रभाव हेरेर नाम जुराउनु पर्छ।
कुरो त्यो होइन के पण्डित बाजे, सोमेले अहिले अर्ग्यानिक खेतीको काम सुरु गरेको छ, त्यसैले गाउँभरि अर्ग्यानिक सोमे भनेर चिन्छन् क्या।
ल हेर ल, म त के के नभयो भनेको। ए सोमे, मैले तेरो बारेमा त अरू कुरा पनि सुनेको थिएँ, त त बा बन्दैछस् नि।
हो त बाजे, 9 महिना लाग्यो त अहिले।
साह्रै राम्रो कुरा। मैले भनेको थिएँ कि थिएन, उमेर ढल्केपछि मात्रै सन्तान हुन्छ भनेर? यी ठ्याक्कै मिल्यो कि मिलेन?
लौ अब तिमीले हस्तरेखा कुण्डली हेरेर भनेको कुरा नपुगेको कहाँ छ र?
त्यही त, मैले भनेको आजसम्म फरक भएको छ र? ठाउँको ठाउँ मिलाइदिन्छु। राम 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 राम।
ए हो त नि, पण्डित बाजेले त ठाउँको ठाउँ मिलाइदिनुहुन्छ नि। बरु पण्डित बाजे लौ न, यसको हस्तरेखा हेरेर छोरो हुन्छ कि छोरी हुन्छ भनिदिनु पर्यो ल त।
लौ ठ्याक्कै मिलाइदिन्छु। ए सोमे हात ल्या त।
भो पण्डित बाजे, यस्तो कुरामा चाहिँ हात नदेखाउँ। मलाई छोरा र छोरी जे भए पनि केही फरक पर्दैन, बरु स्वस्थ रहौँ, यति भए पुग्यो। माथि स्वास्थ्य चौकीमा पनि आमा र बच्चा दुवै स्वस्थ छन् भनेका छन्, मलाई यति भए पुग्यो।
हो, यसलाई भन्छन् ज्ञानी असल माता पिता।
ओइ केटी हो, तिमीहरूले मेरो दाइ सदन र स्मारिकालाई देख्यौ?
छैन नि, कहाँ देख्नु।
छैन नि, किन के भयो र?
ओइ सुन न, एउटा कुरा भन्नु थियो के अरे तेरो त्यो स्मारिका छैन, स्मारिकाले तेरो त्यो सजन दाइले मन पराउँछ के, अनि जहाँसम्म लाग्छ त्यो सजन दाइले पनि मन पराउनुहुन्छ, त्यही भएर मौका छोपेर भागे तिनीहरू।
ए धत, जे पाए त्यही, तिमीहरूको कुरा यस्तै हो। म गएँ।
जा जा अलि छिटो जा, पक्कै पनि त्यो दुईजना एकान्तमा बसेर गफ गरिरहेका होला।
हो।
यो स्मारिका पनि कति खालको केटी रहेछ। अरू बेला चाहिँ म पनि सँगै जान्छु है भन्दै आउँथेँ, आज भने मलाई छोडेर हिँडेछ। यसको त के कुरा गर्नु? त्यो दाइ के भएको, त्यो सजन दाइ? पख्न, त्यसलाई त म ठुलबालो नभन्नु।
आज हामीलाई दिलशोभाले के सोध्यो होला है?
बल्ल याद आयो तिमीलाई दिलशोभाको। तिमीलाई त के भएर एउटा बहाना बनाइदिए भइहाल्यो। मलाई त मार्छ त्यसले। आजसम्म मैले छोडेर हिँडेको थिइनँ।
सरी।
यसमा सरी भनिहाल्नु पर्दैन क्या, त्यसलाई म फकाइहाल्छु नि। तैपनि तिमी जस्तो भाउजू पाउँदैछ त्यसले, त्यत्तिकै खुसी भइहाल्छ।
छ्या, जे पाइ त्यही नभन न।
अनि के त तिमी भाउजू भएनौ त दिलशोभाको?
के रे, अब मैले यसलाई भाउजू भन्नुपर्ने रे? भयो, लुकाउनु पर्दैन, त्यो फुल मैले अघि नै देखिसकेँ।
दिलशोभा त यहाँ कसरी?
अह, मलाई त केही थाहै छैन। अघि तैँले उ त्यो स्मारिकालाई फुल दिएको मैले देखेकै छैन। अब देख्दै नदेखेको कुरा ठुलबालाई कसरी भन्नु?
दिलशोभा, यो कुरा चाहिँ बुवालाई नभनिदे है।
एउटा शर्तमा भन्दिनँ,
के भन त, हामी सबै शर्त मान्न तयार छौँ।
म स्मारिकालाई भाउजू भन्न सक्दिनँ।
यसको मतलब तँलाई हाम्रो सम्बन्ध मन परेन?
मैले त्यस्तो कहाँ भने? मैले मात्रै स्मारिकालाई भाउजू भनेर हुन्छ? ऊ मेरो साथी हो। पहिले त स्मारिकासँग बिहे गर्न, अनि बल्ल म यसलाई भाउजू भन्छु।
ओइ प्रकाश,
हजुर।
घाँस काटिस्?
घाँस काट्नु भनेर जानै लागेको थिएँ क्या त्यो अघि। अनि हुन्छ नि त्यो घरमा क्या काम पऱ्यो नि त, काम क्या काम
तेरो के काम पर्यो?
यसलाई मैले भर्खरै सर्न लगाएको थिएँ कि भर्खरै सर भर्खर आएको यो।
हो, त्यही भने मैले नि।
यसको सिधा उत्तर चाहिँ कहिल्यै नआउने भयो। ए श्रवण, यो माइलाको छोराले मसँग 35,000 रुपियाँ सैकडा 25को दरले कुरा भएको छ, त्यही अनुसार हिसाब गरेर राख्नु है यसको। बुझिस्? ल।
राम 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 राम।
नमस्ते पण्डित बा।
नमस्कार नमस्कार नमस्कार।
अनि के हो पण्डित बाजे, गाउँ आएको यत्रो दिन भइसक्यो, अनि मेरो घरमा आउनु चाहिँ आजै सायद जुर्यो?
अस्ति बेलुका त आएको नि, हिजो थकाइ लागेर घरमै बसियो। राम राम राम। यसो चिया पसलतिर गएर आएको।
पहिलोपल्ट घरमा आएको त तिम्रै हो नि। राम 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 राम।
ए के अब चिया पिउँ त?
यो होइन फेरि किन दुःख, अब भनिहाल्यो एक गिलास दुध चाहिँ खाउँ बरु। राम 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 राम।
के भन्नु
हस्, म तताएर लिएर आउँछु।
हुन्छ हुन्छ। यो पर्खान्ते होइन भने?
हो बाजे, हो बर्खान्ते हो।
बाजे
ए भयो पर्दैन पर्दैन, उता जा। ल हेर मोटाएर त मभन्दा नि मोटो भएछ।
हुन्छ नि त्यो माया क्या माया। अब हाम्रो मालिक एकदम गुनिलो हुनुहुन्छ क्या, मलाई धेरै माया गर्नुहुन्छ क्या, त्यही भएर।
यो रनेको छोरा होइन भने?
हो बाजे।
राम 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 राम, हलक्कै बढेछ।
बाजे नमस्कार, लिनुहोस् दुध।
पर्थेन। अनि नानी कस्तो छ पढाइ?
एकदमै राम्रो छ बाजे।
अनि बाजे कस्तो रह्यो त तपाईँको तीर्थयात्रा?
यो भगवानको शरणमा एकदम अलौकिक आनन्द। राम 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 राम। ए साँच्ची मैले त बिर्सेछु, चार धामको फुल प्रसाद लिएर आएको छु।
ए ए ए ए अब ल बाजे हुनुहुन्छ, अब बाजेले लगाइदिनुहोस् ल।
ए ल त ल ल ल, मनले चाहेको कुरा पुगोस्, धन सम्पत्तिहरू बढ्दै जाओस् बढ्दै जाओस्। राम राम।
ए शोभा, छोरीले लिएर आऊ त, यहाँ बाजेले चाहिँ उ ल्याउनु भएको छ चारधामको फुल प्रसाद। ल लाउन आओ।
मनको इच्छा पुरा होस्, तिम्रो पनि पढाइ राम्रो होस्। राम राम राम।
ल बाजे यो दक्षिणा लिनुहोस्।
ए भो पर्दैन पर्दैन, यो भगवानको प्रसादलाई नि के को दक्षिणा।
अब खाली हात त लाउनु भएन नि त बाजे।
राम राम राम। अब हुन्छ त हुन्छ, अब भनिहाल्यो।
बुवा म एकछिन बाहिर गएर आउँछु है।
कहाँ त्यही प्रतापे कहाँ?
होइन, जयन्ती भाउजूलाई भेटेर आउँछु।
जा
मेरो पनि काम थियो, म पनि लाग्छ।
ल ल
यति चाहिँ होस्। राम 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 राम।
भनेपछि मेरो दाजुले मेरो प्रगति भएको हेर्न चाहन्छ रे।
भाउजू त बच्चालाई लगाउने सबै खोपको बारेमा भन्न सक्ने भइसक्नु भएछ त। के हो?
दिलशोभा नानी पढेपछि सबै कुरा जानिँदो रहेछ के।
फुलदाईका दुईटा छोरा, एउटा देउता जस्तो अर्को राक्षस।
भयो पण्डित भयो, छोडिदेऊ यो कुराहरू। जसको जति बुद्धि छ उसले त्यति नै कुरा सोध्छ।
जे होस् तँलाई प्रतापले विदेश नजा भनेर पैसा दिएर खेतीपाती गर्न लगाएको पनि राम्रै भएछ।